अविरल वर्षा र बाढी पहिरोका कारण 8वटा मुख्य राजमार्ग पूर्ण रूपमा ठप्प। देशभर भइरहेको लगातारको वर्षाको कारण मेची राजमार्ग, बीपी राजमार्ग, कान्ति लोकपथ र अरनिको राजमार्ग सहित 8वटा प्रमुख सडक खण्डहरू पूर्ण रूपमा अवरुद्ध भएका छन् भने अन्य 6वटा राजमार्ग एकतर्फी रूपमा मात्र सञ्चालन भएका छन् र नेपाल प्रहरीले यात्रामा निस्कनु अघि सडकको अवस्था बुझ्न आग्रह। बालेन्द्र शाह सरकारको 100 दिन पुरा, सत्ता साझेदार रासोपाकै सांसदहरूद्वारा आलोचना। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिन पुरा गरेको अवसरमा सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले नै संसदमा सरकारको कार्यशैलीप्रति सार्वजनिक आलोचना सुरु गरेका छन् भने विशेष गरी सुकुम्बासी व्यवस्थामा भएको अमानवीय व्यवहार र मन्त्रीहरूको कार्य सम्पादनलाई लिएर प्रश्न गरेका छन्। नेपाल र भारत बीच विद्युत व्यापारमा ठूलो सहमति, निर्यात क्षमता 1650 मेगावाटसम्म पुर्याउने ऐतिहासिक सहमति भएको छ भने जसले नेपालको ऊर्जा क्षेत्रमा ठूलो आर्थिक टेवा पुग्ने विश्वास। काठमाडौँ उपत्यकामा हैजाको उच्च जोखिम, सतर्क रहन इडिसिडीको अपिल। मनसुनको सुरुवातमै काठमाडौँ उपत्यकामा हैजाको बिरामीहरू फेला परेपछि महामारी विज्ञान तथा रोग नियन्त्रण महाशाखा इडिसिडीले उपत्यकालाई उच्च जोखिममा राख्दै अस्पताललाई अलर्ट रहन र परीक्षण किटहरू तयारी अवस्थामा राख्न निर्देशन। राइड सेयरिङ चालक गणेश नेपालीको आत्मदाह प्रकरणले सडकमा विरोध। प्रदर्शनकारी काठमाडौँको राजधानी विभाग अगाडि 25 वर्षीय राइडर सेयरिङ चालक गणेश नेपालीले गरेको आत्मदाह र उनको दुखद मृत्युपछि काठमाडौँको माइतीघर लगातारमा क्षेत्रमा ट्राफिक प्रहरीको ज्यादती र राज्यको उदासीनता विरुद्धको प्रदर्शन। रसिया र खाडी मुलुक छोडेर नेपाली श्रमिकहरूको रोजगार अन्तत युरोपतर्फ मोडियो। खाडी मुलुक रूपमा बढ्दो निश्चितताका कारण नेपाली श्रमिकहरूको रोजगारको रोजाइमा परिवर्तन भएको छ। चालु आर्थिक वर्षको 11 महिनामा मात्रै 53,000 बढी नेपालीले 24वटा युरोपेली मुलुकमा लागि श्रम स्वीकृति लिएको जानकारी। चितवनको बदनाम हिंसक जंगली हात्ती ध्रुवेलाई पुनः स्याटाई कलर जडान गरी छाडियो। पटक पटक मानवीय क्षति पुर्याउँदै आएको चितवनको चर्चित भाले हात्ती ध्रुवेलाई वन्यजन्तु अधिकारीहरूले 10 दिनको खोजीपछि नियन्त्रणमा लिएर रेडियो स्याटेलाइट कलर जडान गरी पूर्ण जंगलमा छाडेका छन् भने ताकि उसको गतिविधिमाथि निगरानी राख्न सकियोस् भन्ने जानकारी। रसुवागढी नाकाबाट विद्युतीय सवारी इभी यातायात ऐतिहासिक वृद्धि, 15 अर्ब राजस्व संकलन। आर्थिक वर्ष 2082-83मा चीनमा रसुवागढी नाका हुँदै 6500 भन्दा बढी विद्युतीय गाडीहरू नेपाल भित्रिएका छन् र जसबाट मात्रै राज्यले 15 अर्ब बढी भन्सार राजस्व संकलन। लियोनेल मेसीको अर्जेन्टिना विश्वकपको फाइनलमा प्रवेश, स्पेनसँग उपाधि भिडन्त हुने। फिफा विश्वकप 2026को रोमाञ्चक सेमी फाइनल खेलमा अर्जेन्टिनाले इङ्ल्यान्डलाई पराजित गर्दै फाइनलको यात्रा तय गरेको छ र अब उपाधिका लागि अर्जेन्टिनाले स्पेनको सामना गर्नेछ भने इङ्ल्यान्डको 60 वर्षपछिको विश्वकप फाइनल पुग्ने सपना फेरि अधुरै। र मध्यपूर्वमा तनाव उत्कर्षमा, अमेरिकाद्वारा इरानीमाथि पुनः हवाई आक्रमण, इरानले अमेरिकासँग अस्तित्वको लडाईँ सुरु हुने चेतावनी। लिएसँगै अमेरिकाले इरानी सैनिक ठहराहरूलाई लक्षित गरी नयाँ हवाई आक्रमण गरेपछि मध्यपूर्वमा क्षेत्रीय युद्धको खतरा निकै बढेको जानकारी।